नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि संवाद र छलफल गर्ने गर्छौं। यो एक वर्ष केपी ओली नेतृत्वको सरकार बनेपछि देशमा धेरै परिवर्तनका श्रृङ्खलाहरू सुरु भएको र विकास र समृद्धिको अभियानहरू सुरु भएको प्रधानमन्त्रीले हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै जानकारी गराउनु भएको छ र समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा साकार पार्नका निम्ति सरकार प्रतिबद्ध रहेको र त्यस अनुरूप विभिन्न ढङ्गबाट बहु क्षेत्रमा काम भइरहेको बताइरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भने त्यो मान्न तयार छैन। प्रमुख प्रतिपक्षी पार्टीले सरकारको सहभागिता र सरकारको कामको विरोध गरिरहेको छ र सरकार कम्युनिस्ट अधिनायकवाद र त्यो खालको एउटा जबरजस्त सरकारको अभ्यासमा गइरहेको उसले दाबी गरिरहेको छ। र यो एक वर्षको सन्दर्भमा आज हामी विभिन्न ढङ्गबाट सरकार पक्ष र प्रतिपक्षका पार्टीका नेताहरूसँग बहस चलाउने थालनी गरिरहेका छौँ कि यो एक वर्षमा सरकारका गतिविधिहरू सन्तोषजनक छन् या छैनन्। यो विषयमा आज हामीले यति बेला कुरा गर्नका निम्ति नेपाली कंग्रेसका एकजना नेतालाई निमन्त्रणा गरेका छौँ। प्रतिपक्षी पार्टीले कसरी हेरिरहेको छ सरकारको काम कारवाही र सरकारले भने जस्तो प्रगति छ या छैन भनेर यसका निम्ति हामीसँग छलफल गर्नका लागि नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता कल्याण गुरुङ उपस्थित हुनुभएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद उद्धवजी।
तपाईँले त नजिकबाट हेरिरहनु भएको छ, अहिले सरकारले हिजो मात्रै एउटा लामो फेरिस्त सार्वजनिक गरेको छ, हामीले यो एक वर्षको बिचमा धेरै ठुला काम गर्यौँ भनेर। तपाईँले के के देख्नुभयो?
मैले हिजो जुन उहाँहरूले प्रस्तुत गर्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन कुराहरू 26 पृष्ठ लामो वक्तव्य पढ्नुभयो, त्यो वक्तव्य पढ्दा मलाई के लाग्यो भने यो सरकार एक वर्षसम्म सुतिरहेको रहेछ र एक वर्षपछि बल्ल हिजो बिउजेछ र एक वर्षसम्म सपनामा जे जे देखेका थिए ती कुराहरू चाहिँ हिजो 26 पृष्ठ लामो वक्तव्य मार्फत जनतालाई जानकारी गराए जस्तो लाग्यो। त्यसैले यो सरकार चाहिँ यो एक वर्ष सुतिरहेकै अनुभूति हामीलाई भइरहेको छ।
भनेको केही पनि गरेका छैन।
अहिले देखिने के गरेको छ त? तपाईँले एउटा कुरा भनिदिनुहोस् न त।
होइन, यहाँ त उहाँले त लिस्ट बनाउनु भएको छ त, प्रधानमन्त्रीले 497 किलोमिटर नयाँ सडक बनायो भन्नुभएको छ,
नयाँ सडक कहाँ चाहिँ बन्यो त भन्नु पऱ्यो नि।
589 किलोमिटर ग्रामीण सडकको स्तरोन्नति गरेको भन्नुभएको छ, 7500 चाहिँ किलोमिटर सडक बनेको भन्नुभएको छ, 87वटा चाहिँ पक्की मोटरेबल पुल बनेको भन्नुभएको छ, 417वटा झोलुङ्गे पुल निर्माण गरेको भन्नुभएको छ, तुइन हटाएर सकिन आँट्यो भन्नुभएको छ, 500वटा उद्योग दर्ता भन्नुभएको छ, 1 खर्ब 98 अर्ब लगानी प्रस्ताव गरिएको भन्ने कुरा भयो, 416वटा विदेशी उद्योगले अनुमति लिएको कुरा छ, 59 अर्ब 83 करोड चाहिँ विदेशी लगानी भित्रिएको कुरा छ, कम्पनी दर्ता चाहिँ 26% बढेको कुराहरू छ। यी सब चिज उहाँले हावामा त बोल्नु भएको होइन होला।
उहाँले कम्पनी दर्ता 26%ले बढ्यो भनेर त भन्नुभयो होइन, तर अहिले बैङ्कको ब्याजदर कति प्रतिशतले बढ्यो भन्ने कुरा त भन्नु भएन। उहाँले लगानीको बाचा चाहिँ 1 खर्बभन्दा बढी चाहिँ लगानीको चाहिँ कमिटमेन्ट आएको छ भनेर भन्नुभयो, तर 1 रुपियाँ पनि यहाँ लगानी भएको छैन भनेर त भन्नु भएन। उद्योग धन्दा खोल्ने कुराहरू त उहाँले गर्नुभयो, तर अहिले यो एक वर्षको भित्र एउटा पनि उद्योग खुलेका छैनन्, बरु भएका उद्योगहरू बन्द भएका छन् भनेर उहाँले भन्नु भएन। त मलाई बताउनु पऱ्यो नि त कुन चाहिँ उद्योग खुल्यो,
309वटा खानेपानीको योजना निर्माण भयो भन्नुभएको छ।
उद्योग कहाँ चाहिँ खुल्यो, ल एउटा उद्योग मलाई बताइदिनुहोस् न त प्रधानमन्त्रीज्यूले, ल यो चाहिँ उद्योग खुल्यो भनेर मलाई बताइदिनु भयो हुन्छ नि त, आम जनतालाई बताइदिनु भयो हुन्छ नि त। उहाँले भेगमा प्रस्तुत गर्ने होइन नि त। जस्तै विदेशी लगानी 1 खरबभन्दा बढी आएको छ त कहाँ चाहिँ आयो वैदेशिक लगानी भनेर भन्नु पऱ्यो नि त। उहाँले कुन ठाउँमा 1 रुपियाँ आयो भनेर भन्नु पऱ्यो नि त, कोही पनि छैन। अहिले स्थिति कस्तो छ भने मुलुकको भयावह जटिल स्थिति छ। उहाँले सडकको कुरा गर्नुभयो, बिमस्टेक सम्मेलनको बेला हामी सबैलाई थाहा छ गोकर्णमा तपाईँलाई रिट्रिट दिने कुरा, त्यो बाटो चाबेलदेखि गोकर्णसम्मको बाटो नबनेको कारणले गर्दा रिट्रिट दिन सकिएन, आजसम्म त्यो बाटो बनेको छैन। सम्मान्य प्रधानमन्त्रीज्यूलाई त्यो पनि हेक्का छैन, कहाँको बाटो बन्यो भनेर भन्नुहुन्छ त। जुन कुराले गर्दा रिट्रिट हुन सकेन, त्यत्र राष्ट्र प्रमुख आउँदा राष्ट्रको बेइज्जत भयो, त्यो बाटो अहिलेसम्म निर्माण भएको छैन। अनि सम्मान्य प्रधानमन्त्रीज्यू कहाँको बाटोको कुरा गर्दै हुनुहुन्छ? बैङ्कको ब्याजदर यति धेरै बढिरहेको छ कि जुन बैङ्कबाट ऋण लिएर उद्योग खोलेका छन्, व्यापार गरेका छन् व्यापारीहरू आज त्राइमामको स्थितिमा हुनुहुन्छ। व्यापारीहरू उद्योगपतिहरू कसरी बैङ्कको चाहिँ ब्याजदर घटाउन सकिन्छ भनेर चाहिँ
आन्दोलन समेत गर्ने तयारीमा हुनुहुन्छ।
कोसिस गर्दै हुनुहुन्छ होइन। त त्यो स्थितिमा आज देश चाहिँ सङ्कटको स्थितिमा छ। हेर्नुहोस्, देशमा फिस्कल पोलिसी त उहाँहरूले लागू गर्नुभयो, वित्तीय नीतिहरू त लागू गर्नुभयो। वित्तीय नीति लागू गर्दाखेरि कसरी चाहिँ राजस्व सङ्कलन हुन्छ त्यतातिर ध्यान दिनु भएन। भएका जुन राजस्वहरू थिए, नेपाली कङ्ग्रेसको सरकारको पालामा उठेका जुन राजस्वहरू थिए, ती राजस्व त उहाँहरूले खर्च गर्नुभयो। खर्च गरिसकेपछि अब ढुकुतीमा पैसा त आएको छ राजस्व मार्फत, तर पब्लिक एक्सपेन्डिचर जुन हो, पब्लिक एक्सपेन्डिचर कहीँ पनि भएको छैन। पब्लिक एक्सपेन्डिचर नभएको कारणले गर्दाखेरि ब्याङ्कमा पैसा छैन, लिक्विडिटी छैन।
त्यो त तपाईँहरूले स्थापित गर्नु भएको वाणिज्य बैङ्कको अवधारणाबाट खुलेका बैङ्कहरूले नै आज लुटिरहेछन्।
लिक्विडिटी नभएको कारणले ब्याज दर बढेको छ नि त अहिले।
त्यसको त जिम्मेवारी तपाईँहरूले पनि लिनुपर्छ नि।
लुटे होइन, ब्याङ्कले लुटेको होइन, तपाईँलाई
होइन, बैङ्कले बढी ब्याज दर, बैङ्कले अनुत्पादक क्षेत्रमा लगानी गर्यो, बैङ्कसँग पुँजी भएन, पुँजी नभइसकेपछि त
त्यो होइन, अनुत्पादक क्षेत्रमा लगानी गर्ने त्यसको रेगुलेसन गर्नु पर्यो नि त। रेगुलेट गर्ने अर्थमन्त्रीले होइन, रेगुलेसन गर्ने प्रधानमन्त्रीले होइन। अर्थ मन्त्रालय कसको हातमा छ? सम्मान्य प्रधानमन्त्रीज्यूले त्यो रेगुलेसन गर्नु पर्यो। सरकारको काम त नियम पालु भएको भएन, लागू भएको भएन, त्यो रेगुलेट गर्ने काम हो नि त। आज मूल्य वृद्धि भइरहेको छ, तपाईँ तरकारी किन्न जानुहोस्, चामल किन्न जानुहोस्, औषधि किन्न जानुहोस्, तपाईँलाई मूल्य वृद्धि भइरहेको छ। हस्पिटलमा उपचार गर्न जानुहोस्, तपाईँलाई उपचार के छ भने मूल्य यति धेरै छ कि सामान्य मानिसले उपचार गर्न सकिरहेका छैनन्। अनि हरेक ठाउँ अनि एक वर्ष रेगुलेसन त हुनसक्छ नि, खै त रेगुलेसन गरेको, मोनिटरिङ खै त गरेको?
त्यो त एक वर्षमै जम्मै चमत्कार त कहाँ सम्भव हुन्छ र?
गभर्मेन्टले गरेको मोनिटरिङमा गभर्मेन्टले यो भन्नु पर्यो कि अहिलेसम्म हस्पिटलमा हामीले एउटा पोलिसी निर्माण गऱ्यौँ, त्यो पोलिसी चाहिँ यो हस्पिटलमा लागू भयो भनेर भन्नु पर्यो नि। खै त कहाँ भएको छ? आज तपाईँलाई पढाउने हो भने स्टुडेन्ट पढाउन जाँदा एउटा बच्चा तपाईँको तलबले तपाईँको छोराछोरीलाई अरूको कुरा छोड्नुहोस् न, मोन्टेसरी पढाउने के छ भने पुग्दैन, मोन्टेसरीको त्यत्रो चाहिँ फी आइछ, तपाईँलाई प्राइभेट स्कुलको फीहरू आइछन्, स्कुलमा बच्चा पढाउने स्थिति छ हो नि, त्यसो हो, राइट।
त्यो पनि तपाईँहरूले बचाउनु भएको जग हो। उदार अर्थतन्त्रका नाममा तपाईँले शिक्षा स्वास्थ्यलाई अनियन्त्रित ढङ्गबाट निजीकरण गरिदिनु भयो।
अनि अनियन्त्रित हामीले नियन्त्रण गरेका थियौँ। हामीले के हो भने खुला दिनुपर्छ। प्राय तीनवटा सेक्टर तपाईँलाई मुलुकको तीनवटा खम्बाहरू हुन् डेभलपमेन्टको लागि, एउटा प्राइभेट सेक्टर, अर्को पब्लिक सेक्टर र अर्को कोअपरेटिभ सेक्टर। यो तिनैवटा सेक्टर मिलेर चाहिँ डेभलपमेन्ट हुन्छ। आज के देखियो भने यो तिनैवटा सेक्टरलाई नियमन गर्ने, रेगुलेट गर्ने र डिरेक्सन दिने काम, पोलिसी बनाएर चाहिँ लागू गराउने काम चाहिँ गभर्मेन्ट हो। गभर्मेन्टले त्यही कारण गभर्मेन्टले सुशासन दिनुपर्छ। गुड गभर्नेन्सको चाहना या गुड गभर्नेन्सको थ्योरी जन्मेकै त्यो कारणले गर्दा हो नि त, होइन? त आज जुन प्राइभेट सेक्टरलाई मोनिटरिङ गर्न छोडेर उहाँहरू जसरी चाहिँ चिकित्सा शिक्षा विधेयक होइन तपाईँलाई जबरजस्ती पास गर्नुभयो सदनबाट, नेपाली कङ्ग्रेसले अवरोध गर्दा गर्दै, आज प्राइभेट बोर्डिङ स्कुल हेर्नुहोस्, कहीँ पनि रेगुलेसन भएको छैन। हस्पिटल हेर्नुहोस्, जनतासँग प्रत्यक्ष सरोकार भएको। ट्याक्सीको हेर्नु न, ट्याक्सी तपाईँ मिटरमा जान मान्दैन, त्यो रेगुलेसन कसले गर्ने? कि हरेक ग्राहकले ट्याक्सी ड्राइभरसँग झगडा गर्ने कि गभर्मेन्टले चाहिँ रेगुलेसन गर्ने? गभर्मेन्टको काम होइन रेगुलेसन गर्ने। आज तपाईँलाई
त्यो त सरकारको एउटा चाहिँ नेतृत्व गर्ने पार्टीको भन्दा नि यो त हाम्रो प्रणालीकै सुधार गर्नुपर्ने चिज हो नि। यसमा त रचनात्मक ढङ्गबाट नेपाली कङ्ग्रेस जो प्रतिपक्षमा छ उसले पनि सपोर्ट गर्नुपर्ने आवश्यकता छ नि, होइन?
अनि हामीसँग कहाँ सहयोग माग्यो त गभर्मेन्टले? प्रधानमन्त्रीज्यूले यो 26 पृष्ठ लामो हिजो वक्तव्य दिँदा कहीँ आफूले गरेको कमी कमजोरीको आत्मआलोचना कहीँ गर्नुभयो कि उहाँले एक वर्षको दौरान केही पनि गल्ती गर्नु भएको छैन त? केही गल्ती नै, उहाँ भगवान् हो, मान्छे भएपछि त केही न केही गल्ती हुँदो होला नि त। एउटा प्रधानमन्त्रीले आफूले गरेको कुनै गल्तीको आत्मआलोचना गर्नु पर्दैन। उहाँले प्रतिपक्षलाई साथ लिएर हिँड्नु भएन, नेपाली कङ्ग्रेसलाई साथ लिएर हिँड्नु भएन, त्यो उहाँको गल्ती होइन। नेपाली कङ्ग्रेसको रचनात्मक सहयोग कहीँ माग्नु भएको छ आजको दिनसम्म? कहीँ उहाँले एनाउन्स गर्नु भएको छ? कुन कुरामा उहाँले रचनात्मक सहयोग माग्नुभयो? त्यो उहाँको गल्ती होइन। प्रतिपक्षलाई बाइपास गरेर चाहिँ चिकित्सा शिक्षा विधेयक उहाँले पास गर्नुभयो, त्यो गलत होइन। प्रतिपक्षी दलको नेतालाई के छन् उपस्थित नगराइकन संवैधानिक आयोगहरूको नियुक्ति गर्नुभयो, त्यो उहाँको गल्ती होइन। त्यसलाई आत्मालोचना गर्नु पर्दैन।
त्यसमा त तपाईँहरूले मुद्दा हाल्नै सक्नु भएन।
हजुर,
तपाईँहरूले मुद्दा हाल्ने भनेको थियो, नेपाली काङ्ग्रेसले मुद्दा हाल्नै सकेन।
हामी पोलिटिकल रूपबाट हामी सम्मान्य प्रधानमन्त्रीज्यूको सम्मान गर्छौँ र भोलि आज हामी प्रतिपक्षमा होला हौँ, भोलि भन्दैछु त,
त्यो त तपाईँले अदालतबाट पनि जित्ने कुरा हो, नजिरै छ, प्रचण्डले जितेका छन् यसअगाडि।
भोलि प्रतिपक्ष दलमा भोलि त उहाँहरू पनि जान सक्नुहुन्छ नि त। उहाँहरू सधैँ सत्ता पक्षमा रहिरहनुहुन्छ भन्ने त छैन, होइन, हामी बोलाउँछौँ।
त्यो बेलामा तपाईँहरू केपी ओलीलाई नबोलाइकन गर्नुहुन्छ।
हामीले हिजोको दिनमा पनि नेपाली कङ्ग्रेस सत्तामा रहँदाखेरि प्रतिपक्ष दललाई होइन के छ भने महत्त्व दिएर त्यो बीपी कोइरालाको पालादेखि नै बीपी कोइरालाले पनि आफू 2/3 बहुमत, यो देशमा सबैभन्दा पहिलो 2/3 बहुमत बीपी कोइरालाको पालामा आएको, नेपाली कङ्ग्रेसले ल्याएको। नेपाली कङ्ग्रेसले त्यो बेलाका प्रतिपक्ष भरत शमशेरलाई तपाईँ सरकारको आलोचना गर्नुहोस्, तपाईँलाई कति समय चाहिन्छ बोल्न हामी सदनमा दिन्छौँ, होइन, तपाईँलाई के के सुविधा चाहिन्छ त्यो दिन्छौँ, होइन, तपाईँलाई कर्मचारी कति चाहिन्छन्, तपाईँलाई अफिस कस्तो चाहिन्छ, त्यति मात्रै होइन, 46 सालपछिको तपाईँलाई 48 सालको संसदमा चाहिँ मनमोहन अधिकारी जस्तो सम्मानित व्यक्तित्व प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो। हामीले उहाँका हरेक आवाजहरूलाई त्यति बेला सुनेका थियौँ।
पछाडि तपाईँहरूले उहाँको लागि अस्पतालको बेडबाट उठ्न दिनु भएन, राजीनामा दिन बाध्य बनाउनु भयो मनमोहन अधिकारीलाई।
उहाँलाई जुन किसिम उहाँ त प्रधानमन्त्री हुँदा नि उहाँ त सत्ता पक्षको हुनुहुन्थ्यो नि त, प्रधानमन्त्री
त्यही त प्रधानमन्त्री हुँदा प्रतिपक्ष हुँदा तपाईँहरूले पनि त राजनीतिक नैतिकता नदेखाएको उनीहरूले आरोप लगाउँछन्।
होइन हामीले भन्दा पनि तत्कालीन उप प्रधानमन्त्री माधव कुमार नेपाल होइन, जसले सदनमा चाहिँ उहाँको रोबरमा बोल्नुभयो, त्यति बेला प्रतिनिधि सभामा उहाँको रोबरमा बोल्नुभयो, त्यति बेला उहाँ साक्षी हुनुहोला कि हामीले गरेका जुन अविश्वास प्रस्ताव र एमाले बिचमा, तत्कालीन एमाले बिचमा जुन कुराकानी भएको थियो त्यो कुराकानीको आधारमा नै मनमोहन अधिकारीले जवाफ नदिने, उहाँ बिरामी हुनुहुन्छ, उहाँको रोबरमा के छ भने उप प्रधानमन्त्री माधव कुमार नेपाल, तत्कालीन उप प्रधानमन्त्री माधव कुमार नेपालले चाहिँ जवाफ दिने भनेर सहमति भएर त्यसरी जवाफ आएको हो।
जस्तो त्यो विषय पुरानो विषय भयो, अहिलेको नयाँ विषयमा, अहिलेकै विषयमा जाउँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 22 घन्टा चाहिँ प्लेन चलाउन सुरु गरियो, त्यो एउटा ठुलो उपलब्धि मान्नु भएको छ। 3 लाखवटा चाहिँ विद्युतका उपभोक्ता वृद्धि भएको कुराहरू छ। 6वटा विमानस्थलमा रात्रि सेवा सुरु भएको छ। 25वटा कानुन संसदीय सङ्घीय संसदबाट पारित भएका छन्। 5वटा अध्यादेश जारी भएका छन्। 23वटा विधेयक विचाराधीन छन्। 47वटा नियमावली र 7वटा चाहिँ गठनादेश जारी भएका छन्। 165वटा ऐन संशोधनको प्रक्रिया छन् होइन। त्यसपछि पर्यटक आगमन 32% बढेको छ। पहिलोपटक 10 लाख पर्यटक भित्र्याउने सपना पुरा भएको छ। बाघको सङ्ख्यामा वृद्धि भएको समेत केपी ओली सरकारको उपलब्धि भनेर आएको छ। राजस्व चुहावट विनिमय र विदेशी विनिमय अपचलनका चाहिँ 82वटा मुद्दा दायर भएका छन्। यति धेरै काम भएको भनेर केपी ओलीले भनिरहँदाखेरिमा किन तपाईँहरू केही पनि मान्न तयार हुनु? त्यसबाहेक हामीले ठुल्ठुला कार्यक्रम गर्ने हो भने उहाँले चाहिँ यो सिन्डिकेट तोड्नुभयो, सामाजिक सुरक्षा कार्यक्रम सुरु भयो, प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भयो, कार्यक्रम त भइरहेछ नि त कल्याण गुरुङजी।
सम्मान्य प्रधानमन्त्रीज्यू एयरपोर्टमा अहिले जाँदा भिआइपी बाटोबाट जानुहुन्छ होइन, र भिआइपी बाटोबाट आउनुहुन्छ, त्यसैले उहाँलाई जेनरल बाटोबाट थाहा छैन, उहाँलाई खालि 23 घन्टा एयरपोर्ट खुलेको मात्रै जानकारी छ। उहाँलाई यो जानकारी छैन कि मलेसियाबाट, कतारबाट, साउदीबाट होइन, कोरियाबाट या के छ भने तपाईँलाई जो यो अरब मुलुकहरूबाट, जो खाडी मुलुकबाट काम गरेर फर्केका जो नेपाली के छ भने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लगेज हराउँछ भन्ने उहाँलाई जानकारी छ कि छैन? त्यहाँभित्र तपाईँलाई के हुन्छ भने लगेजको लागि घन्टौँ घन्टा मानिसहरू कुर्नुपर्छ भन्ने उहाँलाई जानकारी छ कि छैन? एयरपोर्ट 23 घन्टा खोलेर मात्रै हुन्छ कि त्यसको व्यवस्थापन पनि गर्नुपर्छ? आज तपाईँ एयरपोर्टमा जानुभयो भने अन्तर्राष्ट्रिय एयरपोर्टमा जति तपाईँलाई के छ भने त्यहाँको व्यवस्था हेर्नुभयो भने तपाईँलाई के लाग्छ भने अन्तर्राष्ट्रिय एयरपोर्ट हो कि यो चाहिँ बग्गी खाना हो भनेर तपाईँ आफै के अस्तव्यस्त स्थितिमा देखिन्छ। त्यो अस्तव्यस्त स्थितिलाई नियन्त्रण गर्ने, त्यसको नियमन गर्ने, त्यसलाई सुधार गर्ने दायित्व सम्मान्य प्रधानमन्त्रीज्यू र पर्यटन मन्त्रीज्यूको होइन, उहाँहरूले गर्नुभएको छ अहिलेसम्म। 33 किलो सुन आजसम्म त्यो एयरपोर्टको 33 किलो सुनको चाहिँ आज काण्ड आजसम्म कहाँ छ त? त्यो सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नु पर्दैन कहाँ पुग्यो होइन?
वाइट बडीको नि भन्नुहोस् न।
वाइट बडीकै कुरा, वाइट बडीको जुन कुरा
वाइट बडीमा त चाहिँ शेरबहादुर देउवाको नाम मुछिएपछि तपाईँहरू चुक्क बोल्नुहुन्न।
होइन, कसले के छ हामीले स्पष्ट भनेका छौँ त। सार्वजनिक लेखा समितिबाट, सार्वजनिक लेखा समितिको सभापति त नेपाली कङ्ग्रेसको हुनुहुन्छ नि त, उहाँले सार्वजनिक लेखा समितिबाट स्पष्ट रूपमा अख्तियारमा चिठी लेखिसकेका छन्। जो दोषी छ, सार्वजनिक लेखा समिति भनेर त संसदको अङ्ग हो नि, उसले लेखेको सार्वजनिक लेखा समितिले लेखेको कुरा त संसदले लेखा सरह हुन्छ। अख्तियारमा चिठी के गइसकेको छ भने जो दोषी हुनुहुन्छ दोषी उप कारवाही हुनु पर्यो भनेर भनेका छौँ नि।
तर त्यही लेखा समितिको उपसमितिले को रिपोर्टलाई चाहिँ सरकारले मानेन।
सरकारले नमान्नु असंवैधानिक कुरो हो। संविधानमा सरकारले भ्रष्टाचार सम्बन्धी कुनै पनि कुरा हेर्ने दायित्व अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, सरकारको होइन। त्यसैले सरकारले जुन समिति गठन गरेको छ त्यो पनि अवैधानिक छ, असंवैधानिक कमिटी छ र सरकारले यदि उपसमितिको कुरा यदि सरकारले मान्दैन भने त्यो असंवैधानिक कुरा हुन्छ। संसदले एउटा समिति गठन गर्छ, सार्वजनिक लेखा समिति, सार्वजनिक लेखा समितिले उपसमिति गठन गर्ने अधिकार हुन्छ संसदीय व्यवस्थामा। त्यो उपसमितिले चाहिँ समितिमा लिएर आउने हो। त सार्वजनिक लेखा समितिले गरेको निर्णय संसदले गरेको निर्णय सरह मानिन्छ। त्यस कारणले गर्दा संसदले के छ भने सार्वजनिक लेखा समितिले लेखिसकेको छ वाइट बडीको कुरा तपाईँलाई अख्तियार दुरुपयोग अनुसन्धानमा, खै त उहाँहरूले त्यो कुरा लेख्नु भएको छैन। यो 26 पृष्ठ लामो के छ भने उसमा त खालि विमानस्थल चाहिँ 6वटा चल्यो रात्रिकालीन भनेर त लेख्नुभयो, तर वाइट बडीको कुरा त कहीँ चुहाउनु भएको छ? यत्रो चर्चा परिचर्चाको कुरो उहाँहरूको के नियत छ त?
भनेको यसमा के नियत छ उहाँहरूको, गलत नियत छ
सामान्य प्रधान मैले भने त अघि एक वर्षसम्म सुत्नुभयो उहाँ, भर्खर हिजो बिउजिनु भएको छ होइन। अब हेरौँ, उहाँ हिजो भर्खर त बिउजिनु भएको छ, बिउजिँदा खास सायद एक वर्ष सुत्दा उहाँले बिर्सिनु होला,
भनेका केही रचनात्मक कामहरू पनि त्यस्ता छैनन् जसको हामीले प्रशंसा गर्न सकियोस्।
मैले त देखेको छैन। सम्मान्य प्रधानमन्त्रीज्यूको टोपी राम्रो छ होइन, गालाहरू अलि सुकिला भएका छन्, कोट पोइन्ट अलि राम्रो छ, बोली अलि के छ भनेदेखि हँसी मजाक गर्ने टाइपको छ होइन, अलि बोली अलि सुरिलो हुँदै गएको छ, स्वास्थ्यमा सुधार आएको छ सम्मान्य प्रधानमन्त्रीज्यूको, खुसीको कुरा हो। त्योभन्दा राम्रो काम त मैले केही देखाएको छैन।
प्रचण्डको भूमिकालाई कसरी हेर्नु भएको छ? नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार नेताको हिसाबले प्रचण्ड अहिले एउटा चाहिँ सत्तासीन दुई तिहाई पार्टीको ठुलो पार्टीको एउटा चाहिँ अध्यक्ष भएको नाताले उहाँले खेलिरहेको भूमिकाहरू, उहाँले जसरी चाहिँ जनयुद्ध लगायत विभिन्न राजनीतिक सङ्घर्षका क्रममा दिनुभएको आश्वासन अनुरूप नै अगाडि बढेको छ।
हेर्नुहोस्, मुख्य कुरा के हो भने कुनै पनि व्यक्ति सत्तामा गइसकेपछि त्यसको मूल्याङ्कन हुन्छ हैन। सम्मान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओली पनि दुःख गरेर आउनुभएको, लामो राजनीतिक दुःख गरेर आज सम्मान्य प्रधानमन्त्रीज्यू बन्नुभएको छ। त्यसैले उहाँको राजनीतिक योगदानको म कदर गर्छु। केपी शर्मा ओलीज्यूको जुन राजनीतिक योगदान छ, यो मुलुकको लोकतन्त्रमा जुन योगदान छ, त्यसको म व्यक्तिगत रूपमा कदर गर्छु। प्रचण्डजी प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हो। प्रधानमन्त्री भइसक्नु भएको व्यक्तिले के सोच्नुपर्छ भने हाम्रो परराष्ट्र नीति कसरी चल्ने त? प्रधानमन्त्रीलाई त त्यो प्रधानमन्त्री भइसकेको व्यक्तिलाई त त्यो अनुभव हुन्छ नि त, परराष्ट्र नीति कसरी चल्छ? किनकि नेपाल केवल आफ्नो विकासको लागि हामीले दात्री निकायहरूको भर पर्नुपर्ने स्थिति छ। आज तपाईँले बजेट हेर्नुभयो भने बजेटको चालु खर्च जुन छ, कर्मचारीलाई दिने तलब पनि हामी हाम्रो राजस्वबाट उठाउन सकिरहेको स्थिति छैन। डेभलपमेन्ट सेक्टरको कुरा छोड्नुहोस्, पुँजीगत खर्च त हामीले वैदेशिक लगानी अनुदानमा नै निर्भर गर्नुपर्ने स्थिति छ। यदि वैदेशिक लगानी र अनुदान नहुने हो भनेदेखि ऋण या अनुदान हामीले उपलब्ध नगर्ने हो भने हाम्रो पुँजीगत खर्च पनि हुँदैन। चालु खर्च नै तपाईँलाई यति धेरै छ, पेन्सनै हामीले यति धेरै दिइरहनु परेको छ कि चालु खर्च यति धेरै छ कि हामीले वैदेशिक ऋण बाहेक त्यो अवस्थामा हामीले हाम्रा छिमेकी या हाम्रा सहयोगी राष्ट्रहरूलाई हामीले चिडाउनु मिल्छ? मिल्दैन नि। त्यसैले आफ्नो विचारधारा एक ठाउँमा हुनसक्छ, तपाईँको विचारधारा के हो त्यो महत्त्व राख्दैन अन्तर्राष्ट्रिय सम्बन्धमा। तपाईँले अन्तर्राष्ट्रिय सम्बन्धमा कसरी कूटनीतिक मर्यादालाई ख्याल गर्नुहुन्छ र आफूलाई सहयोग गर्ने राष्ट्रहरूलाई कसरी अझ बढी विश्वासमा लिनुहुन्छ भन्ने कुरालाई महत्त्व राख्दछ। उहाँले जुन किसिमको भेनेजुएलाको बारेमा वक्तव्य दिनुभयो त्यसले अन्तर्राष्ट्रिय समुदाय, दात्री निकाय र छिमेकी राष्ट्रहरूलाई तपाईँलाई उहाँप्रति जुन विश्वास गर्न अहिले गाह्रो स्थिति सिर्जना गरेको
त्यसले नेपाललाई कस्तो खालको कूटनीतिक घाटा पर्न सक्छ? त्यसले
धेरै ठुलो घाटा हुन्छ नि। तपाईँले नेपालको हितमा अहिले जसरी कामहरू भइरहेका छन् त्यो त नेपालको हितमा भइरहेको छ नि। तपाईँलाई अब भन्नुहोस्, यो मिलेनियम यो ऊ अन्तर्गत जुन आएको छ हैन, दिगो विकास लक्ष्य जुन अन्तर्गत सहयोग आएको छ, त्यो सहयोग अन्तर्गत त्यो त ठुलो सहयोग हो नि।
दिगो विकास लक्ष्य
भोलि त्यो सहयोग आएन भने त्यो सहयोग अन्तर्गत बन्ने प्रोजेक्टहरू रोकिन्छ कि रोकिँदैन? त्यो हामीलाई घाटा हो कि
भनेको आज हामीले अमेरिकालाई रिझाउन पर्छ भन्ने काङ्ग्रेसको मान्यता।
नै? अमेरिकालाई रिझाउनुपर्छ भने नेपालको हितको लागि हामीले हाम्रो दात्री निकाय, हाम्रो सहयोगी राष्ट्रहरू र हाम्रा छिमेकी राष्ट्रहरूलाई हामीले विश्वासमा लिनै पर्छ। हाम्रो लागि, त्यो हाम्रो हितको लागि, अरू राष्ट्रको हितको लागि होइन, हाम्रो हितको। किनभने मैले अघि नै तपाईँलाई भने कि हाम्रो चालु खर्च, हाम्रो बजेट जुन बन्छ, बजेटको आकार यति धेरै ठुलो छ कि हाम्रो चालु खर्च, सरकारले कर्मचारीलाई दिने तलब पनि वैदेशिक ऋण या अनुदान आएन भने हाम्रो चालु खर्च के छ भनेदेखि त्यति बढी छ कि हामी कर्मचारीलाई तलब दिन सक्दैनौँ। विकासको त कुरै छोड्नुहोस् न। अनि हामीले विकास गर्न सकेनौँ भने मुलुकको हित हुन सक्छ? हामीले कर्मचारीलाई तलब दिन सकेनौँ भने कर्मचारी आन्दोलित हुन्छ कि हुँदैन? त्यो अवस्थामा हामीले कहाँबाट ल्याउने पैसा? त्यो कि त नेपाल आफै सक्षम हुनु पर्यो। नेपाल आफै सक्षम हुन नसक्ने स्थितिमा त हामीले हामीलाई सहयोग गरिरहेको राष्ट्रहरूलाई हामीले विश्वासमा लिनु पर्दैन, त्यो त हाम्रो हितको लागि हो नि। त्यसैले हाम्रो हितको लागि हामीलाई सहयोग गर्ने राष्ट्रहरूलाई, छिमेकी राष्ट्रहरूलाई हामीले विश्वासमा लिएर हामी अगाडि बढ्नुपर्छ र हाम्रो कूटनीतिक मर्यादा जुन हो त्यो मर्यादा राख्नुपर्छ।
त्यो चिज प्रचण्डबाट भएन।
त्यो अस्ति उहाँको वक्तव्यबाट आएन। त्यो उहाँ सत्तासीन दलको एकजना अध्यक्ष हुनुहुन्छ, उहाँले गरेको कुनै पनि क्रियाकलापलाई सत्तासँग जोडेर हेरिन्छ र त्यो उहाँले कुनै पनि कदम चाल्दाखेरि उहाँ मात्रै होइन, कुनै पनि पूर्व प्रधानमन्त्रीहरू, मुलुकको प्रधानमन्त्री भइसक्नुभएका व्यक्तिहरू, मुलुकको सभामुख भइसक्नुभएका व्यक्तिहरू, मुलुकको चाहिँ संवैधानिक निकायमा प्रमुख भएर बसिसक्नुभएका व्यक्तिहरूले कुनै पनि कदम चाल्दा, अभिव्यक्ति दिँदाखेरि सोचेर राष्ट्रको हितमा छ कि छैन, व्यक्ति या पार्टीको हितमा होइन, राष्ट्रको हितमा छ कि छैन भनेर सोचेर दिनुपर्छ।
जस्तो अब हामीले तपाईँले भनिरहनु भएको छ सत्तामा बसेको पार्टीका कमजोरीहरू, सरकारले गर्न नसकेका कामहरू, एक वर्ष सुतिरहेको कुराहरू हामीले गरिरहँदा आजको दिनमा हामीले नेपाली कङ्ग्रेसको अवस्था हेर्ने हो भने धेरै पटक सत्तामा बसिसकेको नेपाली कङ्ग्रेस आज प्रतिपक्षमा बस्दा छटपटिएको त देखिन्छ, किनभने ऊ आन्तरिक व्यवस्थापनमा पनि ऊ असक्षम देखिएको छ। तपाईँ आफै भन्नुहोस्, तपाईँ आफै विद्यार्थी राजनीति गरेर, नेबिसंघको राजनीति गरेर आज केन्द्रीय सदस्य हुनुभएको छ पार्टीको, भोलिसम्म तपाईँ नेतृत्व गर्दै अगाडि जानुहुन्छ। त्यही तपाईँले नेतृत्व गरेको नेबिसंघको आज हालत तपाईँले देख्नु भएको छ।
आज महासमितिपछि तपाईँहरूको विधानको चाहिँ समस्या अझै तपाईँहरूले सुल्झाउन सक्नु भएको छैन। विधानमा लिएर नेताहरूको चाहिँ जस्तो भनौँ नेताहरू आज गएर चुनाव लड्न चाहिँ हैसियत राख्दैनन्। ठुल्ठुला नेपाली काङ्ग्रेसका नेताहरू ओडाबाट छानिन्न भन्ने डरभित्र छ। प्रजातन्त्रको तपाईँहरू दुहाई दिनुहुन्छ, तपाईँहरू आन्तरिक व्यवस्थापन गर्न सक्नुहुन्न। पार्टीलाई नेकपालाई काम गर्न दिनुहोस् न केही समय, उसले काम त गरिरहेछ। तपाईँहरू आफ्नो व्यवस्थापनमा लाग्नुहोस्, तपाईँहरू आफ्ना चिजहरू बनाउनुहोस्।
हामीले नेकपालाई काम गर्न कहीँ पनि रोकेका छैनौँ। हामीले गलत कुरा गर्दैलाई हामी सधैँ रोक्छौँ, त्यो प्रतिपक्षको दायित्व। यदि जनविरोधी कामहरू छन् भने हामी रोक्छौँ, हामी त्यसको लागि आवाज उठाउँछौँ, त्यो हाम्रो कर्तव्य हो। हामीलाई जनताले अभिमतै त्यो कारणले दिनुभएको हो कि सत्तासीन पक्षले यदि गलत गर्छ भने तिमीहरू आवाज उठाऊ, तिमीहरू बोल। उहाँहरूले मत त हामीलाई पनि दिनुभएको छ नि। जनताले हामीलाई मत के दिनुभएको हो भने यदि गलत कुरा, जनहित विरोधी कुराहरू छन् भने त्यसमा बोल्नुपर्छ। महँगाई बढिरहेको छ, नेपाली कङ्ग्रेस चुप लाएर बस्ने? आज जुन किसिमले महँगाई बढिरहेको छ के जनता चुप लाएर बस्ने? तर जमिनको भाउ आज तपाईँलाई एकजना व्यक्तिले जिन्दगीभरि कमाएर एक दिन एक महिनाको कुरा गरिरहेको छैन, आफ्नो तलबले मात्रै कुनै पनि व्यक्तिले काठमाडौँ या तराईको कुनै पनि बजारमा एक कट्ठा जमिन जग्गा किनेर घर बनाउनु कुरा छोड्नु, जग्गा पनि किन्न सक्दैन घर बनाउनुको लागि जिन्दगीभरि कमाएर।
जग्गा किन्न सक्दैन। त्यो त अनियन्त्रित रूपमा तपाईँहरूले घर जग्गाको व्यापारलाई छोडिदिनु भयो।
त्यसको रेगुलेसन गर्नु
तपाईँहरूले पनि दसले त्यसमा सब अलिकति तपाईँहरूको पनि जिम्मेवारी छ नि।
गलत हो नि, होइन? म भन्दैछु त, यदि नेपाली कङ्ग्रेसले कुनै गल्ती गरेको छ भने त्यसलाई सुधार्ने दायित्व अहिलेको सरकारको होइन। अहिलेको सरकारले यो भन्न पाउँछ हिजो चाहिँ गलत भयो त्यस कारणले म त्योभन्दा बढी गलत गर्छु भन्न त पाउँदैन नि। नेपाली कङ्ग्रेसको सरकारले खेतीयोग्य जमिनहरू चाहिँ कित्ताकाट गर्नु हुँदैन भनेर रोकेको होइन।
आज खोलिदिनु भयो उहाँहरूले।
आज उहाँहरूले खोल्नुभएको भएन, त्यो गलत होइन उहाँहरूको। त्यो कुरा लेख्नु भएको छ 26 बुँदे एक वर्षको कार्यकालको सफलतामा लेख्नु भएको छ उहाँहरूले। उहाँहरूले खोल्नु भएको हो नि, गर्वसाथ खोल्दै हुनुहुन्छ नि त, त्यो उहाँको गल्ती होइन। कित्ताकाट जुन जग्गा आज जमिनको आकाश तपाईँलाई सरकारले जुन तोकेको
तर किता काट्नु हुँदा फेरि कतिपय मान्छेले घरै समेत बनाउन नपाएको भिन्दा हुने दाजुभाइहरूले गाउँघरमा त्यो खालको
किन हो त्यो त होइन, अंशबन्डा बाहेक भनेको थियो नि त, लेखेको थियो त। अंशबन्डामा तपाईँ त्यो कुरा लागू हुन्थेन नि, अंशबन्डामा त्यो कुरा लागू हुन्थेन। अंशबन्डा बाहेकको स्थितिमा खेतीयोग्य जमिनहरू कित्ताकाट गरेर घडेरीमा परिणत गर्न नपाउने भनेर लेखेको थियो नि त। त्यो कुरा त उहाँहरूले खोल्नुभयो नि, गलत गर्नुभएको नि। त्यो कुरा उहाँले किन उल्लेख गर्नुहुन्न?
भनेको उहाँहरू
बैङ्कको ब्याजदर तपाईँलाई यति आकाशिएको छ कि आज तपाईँलाई हेर्नुहोस् देश टाँट पल्टिने स्थितिमा छ। केपी शर्मा ओलीजीको बालुवाटारभित्रको किचनमा चाहिँ भात पाक्दो होला, जनताको घरमा भात पाक्ने दिन अब कम हुँदैछ। अलि दिनपछि जनताको चुलो बल्न छोड्छ। जुन दिन जनताको चुलो बल्न छोड्छ नि त्यो दिन उहाँहरूलाई एहसास हुन्छ कि जनता चाहिँ दुःख पाएका छन्। अहिले उहाँहरूलाई एहसास भइरहेको छैन, उहाँहरूको घरमा त भात पाकिरहेको होला। आज हेर्नुहोस् बैङ्कको ब्याज
तर उहाँले त रोजगारी दिन्छु भन्नुभएको छ, गरिब मान्छेलाई रोजगारी दिन नसक्नेलाई पैसा दिन्छु भत्ता भन्नुभएको छ। नेपाली काङ्ग्रेसले भत्ता दिन सक्यो आजको दिनसम्म?
अनि तपाईँलाई 100 रुपियाँ भत्ता दिएर या 200 रुपियाँ, ल 1000 रुपियाँ तपाईँलाई भत्ता दिनुभयो एकछिनलाई मान्नुहोस्, ल 5000 भत्ता दिनुभयो अरे ल महिनाको, ल 10,000 भत्ता दिनुभयो अरे, त्यो 10,000 भत्ताले तपाईँ काठमाडौँमा बस्न सक्नुहुन्छ डेढा भाडा तिरेर? महिनाको 10,000ले काठमाडौँमा एउटा कोठा लिएर दुई छाक खाएर तपाईँ बस्न सक्नुहुन्छ? छोराछोरी पढाउने कुरा छोड्नुहोस् न, श्रीमती पाल्ने कुरा छोड्नुहोस् न, सक्नुहुन्छ तपाईँ? या कुनै पनि महिलाले रोजगार पाउँदा उसले श्रीमान पाल्ने, या श्रीमान श्रीमती दुवैको रोजगार भयो अरे, त्यो अवस्थामा पनि तपाईँ छोराछोरी पढाउन सक्नुहुन्छ? स्कुलको फी यति महँगो छ, तपाईँ बिरामी पढाउनु उपचार गराउन सक्नुहुन्छ? एउटा ब्लड टेस्ट गर्नु पऱ्यो भने तपाईँले सामान्य रूपमा 2500 देखि 3000 रुपियाँ लाग्छ। त्यो 3000 रुपियाँ ब्लड टेस्टमा जान्छ। डक्टरको मूल्य सोध्नुहोस्, हस्पिटलाइज हुनु पऱ्यो भने कति चाहिन्छ? त्यो रेगुलेसन गर्ने दायित्व सरकारको होइन। स्वास्थ्यसँग सम्बन्धित कुराहरू, शिक्षासँग सम्बन्धित कुराहरू, दैनिक खानपानसँग सम्बन्धित कुराहरू केमा निर्भर छ भने मुलुकको अर्थतन्त्र कसरी सञ्चालित हुँदैछ। आज बैङ्कको ब्याजदर जुन किसिमले बढिरहेको छ, आज वैदेशिक विनिमय जुन छ डलर के छ भने कम हुँदै गइरहेको स्थिति छ। डलर कम भएको स्थितिमा तपाईँलाई हामी किनेर पनि ल्याउन सक्दैनौँ। डलर जुन छ डलर कम भइरहेको स्थिति, बैङ्कको ब्याजदर बढिरहेको स्थिति छ। व्यापार घाटा तपाईँलाई लगभग 12 खरबको स्थितिमा व्यापार घाटा छ। उहाँले त्यो कुरा त लेख्नु भएको छैन। व्यापार घाटा बढी छ, उत्पादन छैन देशमा, सबै कुरा विदेशबाट लिएर आउनुपर्ने स्थिति छ। चामल किन्नु अरबौँ अरबको, दाल अरबौँ अरबको, मासु अरबौँ अरबको, फलफुल अरबौँ अरबको, कुन यस्तो चिज छ जुन चाहिँ अरबौँ अरब रुपियाँबाट हामीले चाहिँ ल्याइरहेको छैनौँ। देशमा उत्पादन नहुँदाखेरि त्यसले के गर्ने भयो भने तपाईँसँग भएको पैसा त विदेशमा जान्छ नि। त्यो तपाईँले के गर्दै हुनुहुन्छ, कति पैसा दिँदैन त्यो मौलिक कुरा होइन, त्यो पैसाको भ्यालु बजारमा कति छ त? महँगाई बढेपछि कुनै दिन यस्तो स्थिति आउँछ तपाईँले एउटा अन्डा किन्नलाई 1000 रुपियाँ लिएर जानुपर्ने स्थिति आउन सक्छ। त्यसैले बैङ्कलाई टाँट पल्टिन दिनु हुँदैन, बैङ्कलाई रेगुलेसन गर्नुपर्छ। वर्तमान गभर्नरको काम पनि हो।
त्यसमा तपाईँहरूको भूमिका के हुन सक्छ यति बेला?
हामी सहयोग गर्छौँ त्यो कुरामा। त्यो कुरामा के सहयोग गर्छौँ भने तपाईँले पब्लिक एक्सपेन्डिचर बढाउनुहोस्। पब्लिक एक्सपेन्डिचर तपाईँ बढाइरहनु भएको छैन। राजस्व उठेको छ, सरकारको खातामा पैसा छ, तर सरकारले त्यो पैसा सदुपयोग गरिरहेको छैन। वर्तमान अर्थमन्त्रीज्यू गभर्नर भएर आउनुभएको व्यक्ति हो, वर्तमान गभर्नरले पनि सहयोग गर्नुपर्छ, चिरञ्जीवी नेपालज्यूले पनि यो कुरामा चाहिँ बैङ्कलाई रेगुलेसन गर्ने कुरामा सहयोग गर्नुपर्छ, ब्याजदर घटाउने कुरामा सहयोग गर्नुपर्छ।
भनेको तपाईँले अहिले ब्याङ्कको यो सारा समस्या जो देखिरहनु भएको छ त्यसमा अर्थमन्त्रीको तपाईँले कमजोरी देखिरहनु भएको छ।
के भने सम्मान्य प्रधानमन्त्री निश्चित रूपमा आर्थिक नीति, फिस्कल पोलिसी, तपाईँलाई वित्तीय नीति गलत भयो भने यो स्थिति आउँछ नि। फिस्कल पोलिसी तपाईँले मोनिटरी पोलिसी,
भनेको युवराज खतिवडा फेल भए यस अर्थमा
मोनिटरी उहाँ सरकार हो नि, सरकारको कुरो हो नि, व्यक्तिको कुरो होइन नि। सम्मान्य प्रधानमन्त्रीज्यूले भन्दैछु त, सम्मान्य प्रधानमन्त्रीज्यू अन्तर्गतका सबै मन्त्रीहरू छन् नि।
अब अर्थमन्त्री म भनिरहेको छु।
सम्मान्य प्रधानमन्त्रीज्यूको 26 पृष्ठ लामो वक्तव्यमा यो कुरा आउनु पर्दैन, गम्भीर कुरो हो नि। आज भोलि चाहिँ बैङ्कहरू टाँट पल्ट्यो, देशको अर्थतन्त्र टाँट पल्ट्यो भने के हुन्छ स्थिति? अरू देशहरूको उदाहरण छ नि त, हामीले भर्खरै बोकेको
कार्यक्रमको हामी अन्तिममा छौँ। तपाईँले अब नेबिसंघ र नेपाली कङ्ग्रेसको अहिलेको आन्तरिक रणनीतिहरूका बारेमा भनिदिनुहोस् न। तपाईँहरू चाहिँ जस्तो एउटा यति ठुलो चाहिँ एउटा संस्था नेबिसंघ भनेको इतिहास बोकेको संस्थालाई तपाईँहरूले किन यति निम्सरो बनाइदिनु भयो? त्यसको नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ पर्दैन?
निम्सरो बनाएको होइन। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशन हामीले नेपाली कङ्ग्रेसले बकाइदा
दुई तीनचोटि म्याद थप्नुभयो तपाईँ।
होइन बकाइदा गरेको महाधिवेशनबाट उहाँहरू निर्वाचित भएर आउनुभयो। निर्वाचित भएर आइसकेपछि हामीले उहाँहरूलाई समय दियौँ। विधानमा 2 वर्षभित्र उहाँहरूले महाधिवेशन गराउनु पर्ने कुरो थियो। हामीले 3 पटक टाइम थप्यौँ। 3 पटक टाइम थप्दा पनि उहाँहरूले गर्न सक्नु भएन। नसकेपछि अस्ति उहाँले आएर अध्यक्षले राजीनामा बुझाउनु भएको छ। र नेबिसंघको विधानमा नै के छ भने यदि समयमा महाधिवेशन गर्न सकेन भने
त्यो नयाँ विधान कि पुरानो विधान?
पुरानो विधानमा पनि छ, नयाँ विधानमा पनि छ, स्वतः विघटन हुने प्रावधान छ। केही समय थप्ने, त्यो थपेको म्यादमा पनि हुँदैन भने स्वतः विघटन हुने प्रावधान छ। त्यो नेबिसंघको विधानमा स्पष्ट उल्लेख छ। त्यसैले त्यो स्वतः विघटन हुने प्रावधान भएको कारणले गर्दाखेरि तपाईँलाई केन्द्रीय समिति मात्रै होइन, विद्यालय समितिदेखि तपाईँलाई के अरे उच्च माध्यमिक विद्यालय समिति, क्याम्पस समिति, विश्वविद्यालय समिति, जिल्ला कार्य समिति, प्रदेश समिति र केन्द्रीय समिति जसको म्याद सकिन्छ ती सबै स्वतः विघटन हुने वैधानिक प्रावधान छ, विधानमा उल्लेख छ, नेपाल विद्यार्थी सङ्घकै विधानमा उल्लेख छ। त्यस कारणले गर्दा उहाँहरू स्वतः विघटन भएको।
होइन, त्यो
अब नेपाली कङ्ग्रेस पार्टीले नयाँ तदर्थ समिति गठन गर्छ र नयाँ तदर्थ समितिलाई 6 महिनाको म्याद हुन्छ। 6 महिनाभित्र उहाँहरूले अर्को केन्द्रीय महाधिवेशन गराउनुपर्छ।
एक महिना एक वर्षसम्म समय दिन्छ, उनीहरू कार्यकर्ता पनि व्यवस्थापन हुन्छ।
अनि व्यवस्थापनको कुरो होइन, 6 महिनाभित्र उहाँहरूले अधिवेशन गराउनुपर्छ।
भनेका नयाँ मान्छे त तपाईँ राख्न पाउनु भयो नि त, नअटेका मान्छेहरू, पहिला निर्वाचित नभएका मान्छेहरूलाई ल तिमीलाई यो भनेर तदर्थ समितिमा त राख्दाखेरि
अनि जहाँसुकै पनि तदर्थ समिति भनेकै त्यही हो नि। तदर्थ समिति भनेकै निर्वाचनको माध्यमबाट आउने होइन नि त। तदर्थ समिति संसारको कुनै पनि ठाउँमा एउटा कमिटी भनेको त
होइन, तदर्थ समिति आउने होइन, खालि तपाईँहरूले चाहिँ एउटा निर्वाचित प्रक्रियालाई चाहिँ सुचारू गर्न नसक्दा त्यसले चाहिँ यस्ता खालका अवस्थाहरू सिर्जना भए जसले चाहिँ नेबी सङ्घप्रति विद्यार्थीहरूको विश्वासमा काहीँ न काहीँ कमी आएको छ।
हामीले नसकेको होइन, नेबिसंघको अहिलेको नेतृत्वले सकेन। जो राजीनामा दियो, राजीनामा दिएको नेतृत्वले सकेन। नेतृत्वमा सक्षमता हुने भने नेबिसंघको इतिहासमा धेरै यस्ता अध्यक्षहरू हुनुहुन्छ जसले टाइमभन्दा अगाडि महाधिवेशनहरू गर्नुभएका छन्। धेरै यस्ता अध्यक्षहरू हुनुहुन्छ। त्यसैले ती अध्यक्षहरू जसले टाइमभन्दा अगाडि के भन्छ भने अधिवेशन गर्नु, उहाँहरू पनि अहिले केन्द्रीय कार्य समितिमा हुनुहुन्छ। त्यो टाइमभित्र अधिवेशन गर्नु 2 वर्षको टाइम भनेको सानो टाइम होइन नि त।
भनेको उहाँले नचाहनु भएको होइन, नसक्नु भएको, के भएको?
नचाहेर नगरेको, नसकेर होइन, नचाहेर।
नचाहेर।
नेतृत्वले जब चाहेर नचाहेर कुनै काम गर्दैन भने त्यो उहाँको विधानमा नै, नेबिसंघको विधानमा नै स्वतः विघटन हुने प्रावधान भएकोले हामीले 2 पटक 3 पटक म्याद थप्यौँ। त्यति थप्दाखेरि पनि उहाँहरूले गर्न सक्नु भएन। हामीले उहाँहरूलाई दिएकै हो नि मौका, नसकेपछि उहाँहरूको विधानले नै स्वतः विघटन हुने, नेबिसंघको विधानमा नै स्वतः विघटन हुने व्यवस्था भएको कारणले गर्दा उहाँहरू विघटन हुनुभएको।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले नेपाली कंग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङसँग कुरा गर्यौं। मूलत सरकारको एक वर्षको समीक्षा र साथसाथै कार्यक्रमको अन्तिममा हामीले नेपाली कंग्रेसका केही आन्तरिक गतिविधि र भातृ संगठनहरूको व्यवस्थापनका सन्दर्भमा पनि कुरा गर्यौं। आज हामी दिउँसो पनि विभिन्न ढङ्गबाट आज सरकारको समीक्षाका कार्यक्रमहरूमा जुट्नेछौँ र प्राइम संवाद भने आजलाई यहीँ सकिन्छ। भोलि बिहान नयाँ विषय र अतिथिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।
एउटा फोटो चाहिँ लिउँ होइन।